पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डो नेतृत्वको अल नासर साउदी सुपर कपको उपाधि जित्न चुकेको छ। शनिबार राति सम्पन्न फाइनल खेलमा अल हिलालसँग 4-1 को फराकिलो हार बेहोरेपछि नासर उपाधि जित्न चुकेको हो। यो सँगै नासरलाई सुपर कपको उपाधि दिलाउने रोनाल्डोको सपना फेरि अधुरै रह्यो। साउदी आएको 2 वर्षको अवधिमा उनले नासरलाई एउटा मात्र उपाधि दिलाएका छन्। रोनाल्डोको नेतृत्वमा नासरले गत वर्ष अरब क्लब च्याम्पियन्स कपको उपाधि जितेको थियो। उक्त प्रतियोगिताको फाइनलमा नासरले अल हिलाल विरुद्ध 2-1 को पुनरागमन जित निकाल्दै उपाधि जितेको थियो। यसपटक साउदी सुपर कपको फाइनलमा भने अग्रता जोगाउन नसक्दा नासर उपाधि जित्न वञ्चित भयो। प्रिन्स सुल्तान बिन अब्दुल अजिज स्टेडियममा भएको फाइनल भिडन्तमा रोनाल्डोले 44 मिनेटमा गोल गर्दै नासरलाई सुरुवाती अग्रता दिलाए। त्यसपछि भने नासरले 28 मिनेटको अवधिमा 4 गोलको सामना गर्यो। उसले लगातार दोस्रो पटक साउदी सुपर कपको उपाधि जितेको हो। अल हिलालले गत संस्करणको फाइनलमा अल इतिहादलाई पनि 4-1 नै हराउँदै उपाधि जितेको थियो। शनिबार राति नै भएको युवा स्टार लामिन यामल सम्मिलित बार्सिलोनाले स्पेनिस लालिगामा विजयी सुरुवात गर्यो। उसले भ्यालेन्सियालाई 2-1 हराउँदै नयाँ सिजनमा विजयी सुरुवात गरेको हो। भ्यालेन्सियाको मैदानमा भएको खेलमा बार्सिलोनाको जितमा दुवै गोल रोबर्ट लेवान्डोस्कीले गरे। उनले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै खेललाई बराबरीमा फर्काए। लेवान्डोस्कीले लामिन यामलको असिस्टमा गोल गरेका हुन्। नयाँ सिजनको पहिलो खेलमा गोल गर्न चुके पनि यामलले राम्रो प्रदर्शन गरे। उनले हालै मात्र स्पेनलाई युरोकपको उपाधि दिलाउन शानदार प्रदर्शन गरेका थिए, जहाँ यामलले 3 गोल गर्नुका साथै 4 असिस्ट प्रदान गरे र उनले आफ्नो लय बार्सिलोनाबाट खेल्दा पनि कायमै राखेका छन्।